लामो समयदेखि हाम्रो यो चोकमा चाहिँ पहिला फलामको पोल थियो, त्यो फलामको पोल चाहिँ सबै यही तारहरूले गुटमुटिएर बाङ्गो भएको थियो भने अनि अहिले हामीले अर्को सिमेन्टीको पोल ल्याएर हालियो। सिमेन्टीको पोल ल्याएर हालिसके पछाडि यो हाम्रो लगभग 12-13वटा इन्टरनेट प्रावधानहरू चाहिँ हामीलाई सेवा दिनु ठाउँमा हुनुहुन्छ। तर उहाँहरू सबैलाई मैले फोन गरेँ, अहिले यो लामो चाहिँ हामीले पोल हाल्यो, सबै तारहरू बाटोभरि भएको छ, आएर तपाईँहरूले यो हटाइदिनु पर्यो भनेर मैले हिजोदेखि सबैलाई अनुरोध गरेँ। बाटोभरि लत्रिया छ, अब यहाँ दुर्घटना होला भन्ने समस्या थप थप समस्या आउने भयो। त्यो कारणले गर्दाखेरिमा अहिले हामीले यो तारहरूलाई चाहिँ काटेर यसलाई सानो मुठो बनाइदिएर यसको सफा पनि गर्ने र माथि बाँधेर एउटा मुठो पनि बनाइदिने अभियानमा चाहिँ यति ठाउँमा चाहिँ जुटौँ भनेर यही अभियानमा लागेको।
यो जुन खालको चाहिँ अटेरी गरेपछि भरतपुर-10 एक्सनमा उत्रिया हो, यो आफ्नो वडा कार्यालय नजिक मात्र हुन्छ कि अन्य ठाउँमा नि हुन्छ? अब
यो हामीले निरन्तर रूपमा गर्दै आएको कार्य हो। कोही अहिले परिस्थितिले प्रसङ्गले तपाईँले बाँधेको देख्नुहुन्छ, हरेक ठाउँ बाँधेको 10 नम्बरको चाहिँ यो हामीले चाहिँ यो अभियानकै अन्तर्गत चाहिँ बाँध्दै हिँडेका हौँ भने अहिले हाम्रो अगाडि परेको यो चाहिँ संयोग मात्रै हो, हामी गर्दैछौँ।
भनेपछि यसलाई चाहिँ निरन्तर रूपमा वडाका सबै ठाउँमा सबै टोलमा पुग्छ। वडा अध्यक्षलाई खबर गरेपछि अवश्य तार काटिहाल्छ।
अब तार काटिन्छ, पहिला उहाँहरूलाई व्यवस्थापन गर्न अनुरोध गरिन्छ, उहाँहरूले व्यवस्थापनलाई इग्नोर गऱ्यो भने चाहिँ हामी काटिहालिन्छ तार। भोलि आउनुहुन्छ, उपाय केही होइन। अब अहिले दुर्घटना होला के होला, अहिले यहाँ समस्या समाधान।